सबै घाइतेहरू छ यहाँ फेरि।
सब घाइते यहाँ, 30 जना घाइते छ, 30 जना घाइते छ,
के सोच्नु भएको तपाईँले? के सोच्नु भएको? के भएको?
सब घाइते छ यहाँ। के देखाउनु के खै हाम्रो रगतले न्याय पाएको खै, न्याय पाएको खै, रगतले न्याय पाएको खै, खै तिमीहरू जस्ता हाइज्याकलाई के खुनको मूल्य हामी दिन्छौँ, बुझ्यौ?
के सोच्नु भएको तपाईँहरू? मुर्दाबाद मुर्दाबाद
मुर्दाबाद।
हाम्रो बच्चा रक्षा बमले मारेको हो, गृहमन्त्री आफूले ल्याएर नाटक गर्न बाटोमा आएको हो, सिंहदरबार जलाएको हो।
गलत गलत गलत।
छाती कुरा ठोकेर गोली थाप्ने जाने, ठुलो कुरा नगर्नुहोस् है, ठुलो कुरा नगर्नुहोस्।
तपाईँहरू अहिले ठाउँ नपाएर, तपाईँहरूले अवसर नपाएर, तपाईँहरूले अवसर नपाएर रोडमा आइराख्नु भएको छ, बुझ्नुभयो नि?
के हो अवसर भनेको?
तपाईँहरूले अवसर नपाएर।
ठिक छ,
आक्रोश होइन, तपाईँहरूले घाइते र शहीदको नाममा के गर्नुभयो?
अवसर भनेको के हो?
अगाडि लिड गरेर गयो होइन?
के गर्ने? के गर्ने?
रक्षा बम भनेर दुनियाँले चिन्दैन, रक्षा बमलाई दुनियाँले नेपालले चिन्छ, बुझ्नुभयो नि?
के गर्ने? तपाईँहरूले यसरी यस्तो गरेर मिडियाको अगाडि चिनाउनु
प्लिज पछाडि जानु ल, हामी डेमोन्स्ट्रेसन गर्दैछौँ, झगडाहरू
यो चिन्ने होइन, म त जिम्मेवारी होइन, जहाँ पनि देखिने मान्छे होइन।
त्यस्तै गरेर चिनाउनु भयो के?
प्लिज अलिकति
प्रतिवेदन सार्वजनिक गर्नु पर्छ। 3 महिनाको लागि 6 महिना किन यो आवाज उठाउनु परेन?
कस्तो आवाज हो? के हो आवाज उठाउनु
5 दिन अनसन बसेको भिडियो हेर्नुहोस् यहाँ। को छ 17 गते? 5 दिन अनसन बसेको
हजुर एकछिन प्लिज पछाडि सर्दिनु ल, हामी यता बनाउन लाग्दैछौँ, गाह्रो भयो अलिकति।
यो गोलीको मूल्य कसले दिने हो? तपाईँ जस्ता मान्छेले हाइज्याक गरे होइन। अब हामी पनि हस्पिटलबाट 6 महिना भइसक्यो, के हो नदेखाउन आएको यहाँ? अहिलेसम्म 6 महिना हामीले रगत पायो, न्याय पायो, खै त मेरो
तिमीहरूले रगत, तिमीहरूलाई चोट लाग्यो भनेर हामी अर्को दिन गोली खान सडकमा गएको, के ठुलो कुरा गरेको? सडक तिमीहरूको वीरता होइन।
पायो, तर हाइज्याक चाहिँ गर्यो, बुझ्यौ?
के वीरता? के हो हाइज्याक भनेको? के हो हाइज्याक भनेको?
आगो लाउन गयो होइन।
के हो? के हो हाइज्याक भनेको?
खै त हामीहरूले न्याय पाएको, खै त न्याय पाएको?
देश तिमीहरूको मात्र हो?
बारम्बार तिमीहरूको पकेटमा थिएन प्रधानमन्त्री, पकेटमा गृहमन्त्री थिएन, छ थियो, बुझ्यौ नि?
कहाँ थियो पकेटमा? कहाँ छ? अचम्मको कुरा किन गर्नुहुन्छ तपाईँहरू यस्तो? तपाईँहरूलाई गोली लाग्यो भनेर अर्को दिन हामीहरू
यो आमाको बच्चा हेर्नु, 4 महिना भयो आमाको बच्चाभित्र, एउटा ताली बजारकै भरमा 4 महिनाभित्र छ जेलमा भनेपछि अनि यिनीहरू खै त 6 महिना do agenda movement कहाँ गयो? त्यही अपराधीहरूलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउनु, त्यो तिमीहरूको अडिगता खै? तिमीहरूको निरत खै? तिमीहरूको
मिडियामा देखेर भाइरल भएर चुनावी प्रचार प्रसारमा गएर अहिले केही नलाएर सडकमा आउने लाज छैन? खै त हाम्रो माग पुरा भएको? खै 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 ल ल
हेलो भाइ भाइमा नगर्नु ल, भाइ भाइ नगर्नु ल, सबै घाइतेहरू छ यहाँ फेरि।
सब घाइते यहाँ, 30 जना घाइते छ,
के सोच्नु भएको तपाईँले? के सोच्नु भएको? के भएको?
सब घाइते छ यहाँ। के देखाउनु के खै हाम्रो रगतले न्याय पाएको खै, न्याय पाएको खै, रगतले न्याय पाएको खै, खै खै तिमीहरू जस्ता हाइज्याकलाई के खुनको मूल्य हामी दिन्छौँ, बुझ्यौ?
के सोच्नु भएको तपाईँहरू?
हकले भन्ने दाबी
चुनावको विरोध गरे होइन, बुझ्यौ नि? चुनावको विरोध गरे होइन, चुनावको विरोध गरे होइन।
के को विरोध
23 गतेबाट अहिलेसम्म हामी सडकमा छौँ। तिमीहरू चुनाव प्रचार प्रसार गरेर यहाँ सडकमा किन आएको?
आफ्नै प्रक्रिया
प्रक्रिया गोली हान्दा प्रक्रिया नअपनाउने, गोली हान्दा गोली नरोक्ने।
हामी पनि
खै त उभिएको 6 महिनासम्म के पायो? 6 महिनासम्म शहीद र घाइतेले के पायो? ल भन्नु, तपाईँको हातमा गृहमन्त्री प्रधानमन्त्री थिएन? थियो। मिडियामा हेर्नुहोस्, मिडियामा छापेको छ रक्षा बमको हातमा गृहमन्त्री प्रधानमन्त्री छ भनेर, बुझ्नुभयो? तपाईँ जस्ता हाइज्याकहरूले हाम्रो आन्दोलन तयार हो। बुझ्नुभयो? हतियारले अहिलेसम्म हतियारले नपक्राउनु मेन कारण तपाईँको पनि हो।
प्लिज मसँग बोल्दाखेरि यसरी नबोल्नुहोस्, टोन डाउन गरेर बोल्नुहोस्।
तपाईँको हो र
मिडियाकर्मी तमासा देखाइसक्नु भएको छ, कुरा गर्न मन छ भने 1-1 आउनुहोस्।
हामी छुटेको, बुझ्नुभयो नि? तपाईँका अगाडि हामी चेरे प्रचण्ड केपीका अगाडि त झुकेनौँ भने तपाईँ को र?
हामी पनि
ल भन्नु, को
को झुक्यो?
तिमीहरू झुक्यौ 6 महिनासम्म तिमीहरू झुक्यौ, बुझ्यौ?
तिमीहरूले गोली खायो भनेर अर्को दिन आन्दोलन गरे हामी होइन? ठुलो कुरा गर्ने हामी नआएको भए के गर्थ्यौ?
के
तपाईँहरू आएर चाहिँ गर्नुहोस्, के गर्नु भयो?
गर्यो चाहिँ के?
चित्त दुख्छ
6 महिनासम्म हाइज्याक गरेर न्याय पायो।
निकालेर सकेको छैन के
यो अनुहार नदेखाउन तिमी, बुझ्यौ?
देखाउँछु, हेर्न मन छैन भने आँखामा पट्टी लाउनु।
अहिलेसम्म 6 महिनासम्म के गर्यो तिमीहरूले?
पट्टी लाएर तिमीहरू आऊ के? जेन्जी हाइज्याक रक्षा बम मुर्दाबाद, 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 रक्षा बम मुर्दाबाद।
10 बुँदे जेन्जीको माग जुन हामीले कार्यान्वयन गरायौँ त्यो माग 3 महिना ढिला भयो। किन ढिला भयो? रक्षा बमज्यूले मान्नु भएन, उहाँलाई ढिलो गराउनु थियो।
घाइतेलाई अपमान गर्न मिल्छ?
मेरो छोरालाई निकालिदिनु पर्छ,
त्यो औँला कसलाई डरायो अरे?
हाम्रो छोरालाई।
ठहराउने को? घाइतेलाई औँला ठहराउने को? 6-6 वटा गोली खाएर पनि अहिले सडकमा छ। हेप्ने किन औँला ठहरा? घाइतेलाई औँला ठहरा किन? के नगर्ने? मेरो खुनले, कोही घाइते होइन, तिमीहरू हाइजा गरो, तिमीहरू हाइजा गरो, तिमीहरू हाइजा गरो, तिमीहरू हाइजा गरो, सुधाउने तिमीहरू हाइजा गरो, बुझ्यौ? हेर यसको न्याय कहिले पाउने? खुट्टाले हेप्ने, घाइतेलाई आउँछ हेप्ने, घाइतेले कसैलाई छोड्दैन, अब कसैलाई छोड्दैन घाइतेले। आँखा छैन यार, आँखा हेर्न, आँखा देखाइदेऊ न।
के सोच्छौ तिमीहरूले?
6-6 महिनासम्म न्याय नदिने हामीलाई, तिमीहरू लिडरको लाउने न्याय नदिने, गएर समाधान गृहमन्त्री फेरि उसलाई
हामीलाई पीडा भएको छैन त्यस्तो देख्दाखेरि।
संविधान राखौँ कि च्यातौँ भने मन्त्रीहरूसँग उठबस गर्ने बेलामा कहाँ जानु भएको थियो?
उहाँले त भने होइन होला यार।
चुप लाग्नु है तपाईँ चुप लाग्नु फेरि, तपाईँ चुप लाग्नु है।
पार्टीका झोला बोकेर प्रचारमा जाने, अहिले फेरि के उनीहरू लिएर आउने?
को पार्टीको झोला बोक्यो हामीले?
होइन भने 6 महिनासम्म कहाँ हरायो?
तपाईँहरूले यो नटेकिदिनु होला अलिकति।
6 महिनासम्म कहाँ हरायो? हाम्रो घाइते साथी 5 दिन अनसन बस्दा तिमीलाई खबर गएको थियो कि नै? 5 दिनसम्म यो सडकमा मेरो साथी 5 दिन अनसन बस्दा तिम्रो खै
यत्रो महिनासम्म हामी रोडमा गर्दा कहाँ गएको
के थियो?
खै माग हत्यारालाई समात्यो, हत्यारालाई समात्यो।
माग के थियो? राजाले लाउने माग थियो? राजा आउनु पर्ने, राजाले लाउने माग थियो?
के हो त तिम्रो माग के हो? कसले राजाले हुन्छ?
तपाईँले राजाले लाउने माग राख्दै, चुनाव नहुने माग राख्दै धरना बस्ने म किन आउने चुनाव नहुने कुरा माग?
कसले राजाले? कसले 84को क्रममा चुनाव 82मा सरकारले गरे हो आन्दोलन? तिमीले आन्दोलन 84को समयमा 82मा सरकारले गरे हो? ल भन, किन 23 गते तिमी किन आएको
होइन, गरे होइन। राज्यविहीनताको अवस्थामा चुनाव हुनुपर्छ भयो, चुनावको लागि रुट गरेर चुनाव हुनुपर्छ।
म सर म स्वीकार्छु, तर हत्याराले चाहिँ कानुनी कारबाही गर्नु पर्ला नि। 6 महिना भइसक्यो, के हुँदैछ?
हुन्छ कार्य,
6 महिना भइसक्यो, 6 महिना भइसक्यो छानबिन।
छानबिन हुनु पर्दैन।
6 महिनासम्म के हेऱ्यो?
6 महिना लाग्छ, छानबिन हुनु पर्दैन, प्रोसेस थाहा छैन, अध्ययन गरेर आउनु।
6 महिनासम्म के हेऱ्यो सरकारले? तिमीहरू जस्तो मान्छेले अपराधीले ठाउँ पाइरहेको छ।
अलिकति अगाडि राख्नु
यिनीहरूको कारणले गर्दाखेरि फेरि भोलि शहीद र घाइते रोडमा आउनुपर्छ भनेर मैले त्यो दिन भनेको थिएँ।
तपाईँसँग गृहमन्त्रीको नम्बर छ होइन?
नेपाली समाजलाई भावनात्मक एकता चाहिएको छ, सेल्फ सेन्ट्रिक भाव चाहिँ सबले तोड्नु पर्यो नि।
व्यक्तिगत रूपमा गृहमन्त्रीको नम्बर छ होइन उहाँसँग?
फेरि व्यक्तिगत स्वार्थी है, फेरि अहिले अब हामीले चटक देखाएर हुने
व्यक्तिगत रूपमा भेट्न जानलाई टाइम छ होइन उहाँसँग? प्रधानमन्त्रीलाई अस्ति भर्खर आफै एक्लै भेटेर आउनु भएको होइन उहाँ?
हो हो,
प्रधानमन्त्रीलाई एक्लै भेटेर आउनुभयो। गृहमन्त्रीको
अलि त्यो चिरा चाहिँ अलि हातमा सुहाएन जस्तो लाग्यो क्या मलाई नि है, लेखेर त्यो अलिकति सुहाएन जस्तो लाग्यो।
अहिले बाटोमा नाटक पार्नुपर्छ,
नाटक देखाउन हो।
यो देखाउँदा चाहिँ सुहाएन है,
अहिले बाटोमा नाटक पार्नुपर्छ।
6 महिनासम्म मिडिया ट्रायल गरेर
गृहमन्त्री
त्यो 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 देखाएको चाहिँ सुहाएन।
अहिले पनि भाइरल हुन सडकमा हो।
गृहमन्त्रीज्यूले रातिको 2 बजे फोन गर्दा पनि उठाउनुहुन्छ। व्यक्तिगत रूपमा बिबिसीको लागि तपाईँको नाम गृहमन्त्रीले दिएको हो।
हो
जेनजीको लिडर को भन्दा रक्षा बम यो हो।
रक्षा हो, होइन यो रक्षा बम लिडर हो, देश जगाउने मान्छे
हो हो हो।
यता सुन न, होइन त्यो
जेन्जी लिडर हो।
यो आमाको छोरालाई 2 गोली लागेर जेलमा छ।
त्यसलाई व्यक्तित्व विकासबाट होइन।
मैले तपाईँलाई मेसेज गरेँ होइन यो आमाको, मैले मेसेज गरेँ होइन यो आमाको। कतिचोटि बाटोमा इलेक्सन अगाडि रिपोर्ट चाहियो रक्षा बम भनेको मेसेज देखा म यो मिडियालाई। तपाईँ प्रधानमन्त्री भन्दा ठुलो रिप्लाई गर्दा कसैको रिप्लाई नदिने, फोन गर्दा नउठाउने, यहाँ आन्दोलन घोषणा गरेर जनकपुर जाने तपाईँ। अनि जहिलेसम्म तपाईँकै गृहमन्त्री भन्ने, तपाईँकै साथीहरू सचिवालयमा, प्रधानमन्त्री आमालाई भेट्न जाने तपाईँ नै यहाँ बाटोमा नाटक गर्नुहुन्छ अहिले।
अबको अभियान भनेको सडकबाट के हुनुपर्छतिर जाऊँ है।
म 53 दिन बसेँ तपाईँको प्रधानमन्त्री पनि भेट्न पाएँ।
अबको अभियान चाहिँ सडकबाट, समग्र सडकबाट बोलिने समाधानको भाषा चाहिँ कसरी
यो देखावटी
नक्कली
हुन्छतिर जाऊँ है।
देखावटी अनुहार हो।
यो आमाको जस्तो
जेन्जी लिडरले गर्दा
रक्षा बम मुर्दाबाद,
धेरैवटाको छोरा भित्र छ नि।
मुर्दाबाद मुर्दाबाद।
रक्षा बमको हातमा रगत छ, हाम्रो बच्चा रक्षा बमले मारेको हो। गृहमन्त्री आफूले ल्याएर नाटक पार्न बाटोमा आएको हो। सिंहदरबार जलाएको हो। गृहमन्त्रीको फोन नम्बर आफूसँग राख्ने सोचले आफूले सल्लाहकारको रूपमा लाने तपाईँले।
You need to face this के इभन सुदन गुरुङले पनि फेस गर्नै पर्छ क्या, बुझ्यो नि होइन?
घाइतेलाई औँला ठहराइरहेको छ, को हो रे?
यिनको आमालाई जेलमा किन
घाइतेलाई को हो रे के?
घाइते जस्तो इम्प्याक्टहरूलाई को हो भन्न मिल्दैन।
छ?
घाइतेलाई को हो भने यो चाहिँ को हो?
यिनको छोरा
जेन्जीको रगतमा राजनीति गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन पाइँदैन।
बच्चा मार्न पाइँदैन।
आइएनजिओको झोले मुर्दाबाद, आइएनजिओको झोलेहरू मुर्दाबाद।
मुर्दाबाद। आफै ल्याउने
हजुर 23 र 24 गते के बिलाइ र शेरलाई हामीले छोड्या हो, तर यस्ता हाइजकरलाई अब हामी छोड्दैनौँ।
अमेरिकन होइन, अमेरिकन युथ काउन्सिलबाट व्यक्तित्व विकास र राजनीति चेतको जुन पक्ष हुन्छ नि त्यो नेपालबाट खारेज हुनुपर्छ है।
याद गर, अनुहार यही छ, विजय अधिकारी हो, विजय अधिकारी हो।
नेपाल सरकारले अमेरिकन युथलाई मानवीय आचरण गरिदिनुपर्छ, बुझ्यो नि होइन?
हिसाब यही हुन्छ।
ल भयो सर।
उहाँ आमाको छोराले चाहिँ
लगेर हाल्ने जेलमा।
हजुरलाई जेल चलाउने गर्ने कि नगर्ने?
गर्ने।
रक्षा बम मुर्दाबाद, नगर्ने।
मुर्दाबाद।
उहाँ आमाको छोरा निकाल्नुहोस् भाइ, 4 बजी उहाँ फोटो भरमा मलाई
निर्दोषलाई लगेर हालेको छ
यो फेरि सडकको अदालत हो क्या, यहाँनिर न्यायिक बहस भइरहेछ है।
सिंहदरबार जलाउने रोडमा फेरि
यो फेरि कुनै हुन्छ नि न्यायिक बहस भइरहेछ ब्रदर, यसलाई चाहिँ हेल्दियर, यो चाहिँ स्वास्थ्य कन्जर्भेसनतिर लिनुपर्छ है। होइन यस्तो हुन्छ, त्यही त यो स्वास्थ्य संवाद हो है।
यिनीहरूको औकात देखिसक्यो नेपाली जनताहरूले। अब यिनीहरूलाई सबलाई खेदाउनु
तिमीलाई थाहा छ यो असली अदालत यो असली।
हाइज्याक उहाँहरू जस्ता सानोतिनो मिस्टेक गरेर आज मैले गल्ती गरेको छुइनँ भनेर अवसरको पछाडि गएर व्यक्तिवादी चिन्तन खस्ने हो भने उहाँहरू जस्तो मान्छेलाई 2324मा जेन्जी मरेर जेन्जी घाइते भएर देश भ्रष्ट भएर नष्ट भएर चाहिँ समाजमा पुर्याउने मान्छेहरूलाई चाहिँ हामीले छुट दिने भने केपी बालाई छुट दिने, रमेश साईलाई छुट दिने।